नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, यसको भित्री पाटो समेत केलाउने गर्छौँ र लाइभ मार्फत सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषय विज्ञको धारणा समेत कार्यक्रममा प्रस्तुत गराउने गर्छौँ। पछिल्लो समय काङ्ग्रेस र एमाले मिलेर, अर्थात् पहिलो र दोस्रो ठुला दल काङ्ग्रेस र एमाले मिलेर सरकार सञ्चालन गर्दै गर्दा नागरिकमा बढेको राजनीतिक वितृष्णा चिर्ने, आर्थिक समृद्धिको अभियान छेड्ने र जनतामा बढेको निराशामा आशा जगाउने विश्वास बाँडिएको थियो। यति बेलासम्म पनि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जनतामा आशा जगाउन सकेन। बेरोजगारीको समस्या, महँगीको मार र आर्थिक मन्दीको मारबाट देशलाई उकास्न सकेन भन्ने कोणबाट अनेकन चासोहरू व्यक्त भइरहेका छन्। यसरी नागरिक स्तरबाट सरकारले प्रभावकारी काम गरेन, सरकारको उपस्थिति नै देखिएन भन्ने प्रश्न उठ्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली सहित सरकारका मन्त्रीहरू भने हामी सकारात्मक बाटोमा अघि बढिरहेको, सुशासन र समृद्धिको अभियानले गति लिएको र अर्थतन्त्रका सूचकहरू सकारात्मक बन्दै गरेको दावी गरिरहेका छन्। यसरी सरकारले काम गर्न सकेन, सक्दैन भन्ने प्रतिपक्षीको प्रश्न र नागरिकको खबरदारीमा सरकारमा बस्नेहरूले हामी सही बाटोमा छौँ भन्ने जवाफ दिइरहेका छन्। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 1.5 महिनादेखि प्रहरी अनुसन्धानको घेरामा छन्, अर्थात् कास्की प्रहरीको हिरासतमा बसिरहेका छन्। उनीमाथि गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीको बचत रकम ल्याएर दुरुपयोग गरिएको र यसमा संलग्नता रहेको आरोप लागेको छ र अनुसन्धानको गोलचक्करमा पोखरा हुँदै बुटोल पुगेका रासोपा सभापति रवि अब काठमाडौँ ल्याइँदैछन्। काठमाडौँमा समेत स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको बचत रकम घोटाला भएको, यो बचत रकम करोडौँमा ग्यालेक्सी 4K television सञ्चालनका लागि खोलिएको गोर्खा मिडिया नेटवर्कमा ल्याइएको र यहाँ बसेर अपचलनको हर्ताकर्ता रासोपा सभापति विगतका सञ्चारकर्मी रवि लामिछाने भएको भन्ने आरोप लागेको छ र यो अनुसन्धानको गोलचक्करमा रासोपा सभापति रवि लामिछाने फसिरहेका छन्। उनीमाथि काठमाडौँमा ल्याएर प्रहरीले स्वर्णलक्ष्मी सहकारीको ठगी बारेको अनुसन्धान गर्ने प्रक्रिया अगाडि बढ्दै गर्दा रासोपाका अधिकांश नेताहरू यति बेला पोखराबाट काठमाडौँ केन्द्रित बनेका छन्। रासोपा सभापति रवि लामिछानेलाई 1-2 दिनमा भोलि या पर्सि काठमाडौँ ल्याइने गरी पोखरा प्रहरीले तयारी गरिरहेको छ। अब काठमाडौँमा अनुसन्धानका क्रममा ल्याइने भएपछि रासोपाका पोखरा केन्द्रित नेता समेत त्यति बेला काठमाडौँ केन्द्रित बनेका छन्। अब रासोपा सभापति रविमाथि म्याद थपका म्याद थप भएर प्रहरी हिरासतमै रहन्छन् वा छुट्छन् भन्ने चासो समेत त्यति बेला व्यक्त भइरहेको छ। सरकारले कस्तो काम गरिरहेको छ, कस्तो काम गर्नुपर्छ भन्दै खबरदारी भइरहँदा रासोपा सभापति रवि लामिछाने र मेडिकल व्यवसायी समेत रहेका सामाजिक अभियन्ता दुर्गा प्रसाईको पक्राउ र उनीहरू विरुद्धका उजुरी र अनुसन्धानको प्रक्रियालाई समेत हरेकले चासोसहित हेरिरहेका छन्। सरकारले गरिरहेका काम कारबाही र रासोपा सभापति रवि लामिछाने, मेडिकल व्यवसायी समेत रहेका अभियन्ता दुर्गा प्रसाई पक्राउ लगायतका विषयमा नागरिकले चासो व्यक्त गरिरहँदा नागरिकले अनेक प्रश्न गर्दै अनेकन कोणबाट टीका टिप्पणी र बहस छेडिरहँदा आखिर सरकारले के गरिरहेको छ त? धेरैको चासो र प्रश्न, यो सरकार सफल होला कि असफल होला, हिजो गरिएका प्रतिबद्धता पुरा होलान् कि नहोलान् भन्नेमा बढी केन्द्रित भइरहेको छ। सामाजिक सुरक्षा दिवस यति बेला विभिन्न कार्यक्रमसहित सामाजिक सुरक्षाको क्षेत्रमा थप सुधार गर्ने प्रतिबद्धतासहित हामीले सम्पन्न गरेका छौँ र सामाजिक सुरक्षा दिवसको अवसरमा सामाजिक सुरक्षाको दायरा बढाउँदै विपन्न, असहाय, आर्थिक आम्दानी कमजोर भएकाहरूलाई उपचार लगायतका सेवा सुविधाको सहुलियतमा योगदान दिन र सँगसँगै सामाजिक सुरक्षामा जम्मा भएको बचत अर्थात् सामाजिक सुरक्षामा प्राप्त योगदानलाई देश निर्माणमा, पूर्वाधार विकासमा र औद्योगिक विकासमा उपयोग गर्नुपर्ने पक्षमा यति बेला बहस भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार नागरिकप्रति जिम्मेवार बन्दै सुशासन र समृद्धिको अभियानमा अघि बढेको बताइरहेका छन्। स्वेच्छाचारी ढङ्गले सभ्यता संस्कृतिको धज्जी उडाएर गति छोड्नेहरूलाई सरकारले ठिक ठाउँमा ल्याउने भन्दै रास्वपा सभापति रविको स्टन्ट र उनीमाथि मुछेको सहकारी काण्ड र दुर्गा प्रसाईले लगाएका अनेकन ब्लेममाथि कटाक्ष गरेका छन्। प्रधानमन्त्री ओलीले सुशासन र विकासको बाटोबाट मुलुकलाई समृद्ध बनाउन सरकार प्रतिबद्ध रहेको, सरकार कतै नअल्मलिने, सरकारप्रति उठाएका प्रश्न र उठाइएका अनेकन सवालहरू मिथ्या रहेको समेत बताइरहेका छन् र सामाजिक सुरक्षा कोषको दायरा बढाउँदै नागरिकलाई सरकारको अनुभूति गराउने प्रतिबद्धता समेत प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्त गरेका छन्।
यो जनताप्रति उत्तरदायी छ, जनताप्रति जवाबदेही छ। यी दुईटै शब्दभन्दा बढी जनताप्रति जिम्मेवार छ सरकार, जनताप्रति जिम्मेवार सरकार। यो जिम्मेवार म जुन भनिराखेको छु यो चाहिँ सायद यसको अङ्ग्रेजीमा शब्द छ कि छैन, विद्वान मित्रहरूले यसो छुट्याउनु हुने हुन्छ, म त त्यसको अङ्ग्रेजीमा शब्द पनि देख्दिनँ। त्यो जिम्मेवार जुन अर्थमा म भनिरहेको छु त्यसो यो रेस्पोन्सिबल होइन। कसैले सोध्दै सोध्दैन कसलाई रेस्पोन्स गर्नु छ र। एउटी आमाले आफ्नो बच्चा हुर्काउनका लागि, बच्चालाई स्याहार सम्भार गर्न, बच्चालाई सरसफाइ गर्नका लागि जिम्मेवार छन् आफै। बच्चालाई दुध खुवाउनका लागि आफै जिम्मेवार छन्, बच्चालाई तेल लगाइदिनका लागि आफै जिम्मेवार छन्, उसलाई न्यानो शीतल केमा राख्नुपर्छ, कसरी राख्नुपर्छ त्यो आफै जिम्मेवार छ। यो अकाउन्टेबिलिटी होइन, यो रेस्पोन्सिबिलिटी पनि होइन, more than accountability and responsibility. जिम्मेवार भनेको त्यो जसको सम्भवतः अङ्ग्रेजीमा मैले शब्द भेटाएको छैन, फेरि उदम भनिदिन्छ नि यहाँ मान्छेहरूले कमेन्ट खुब गर्छन्। म अङ्ग्रेजीका मैले नजानेको शब्द छैन पनि भन्दिनँ, अङ्ग्रेजीमा मैले नजानेको केही छ पनि भन्दिनँ, तर मैले भेटाएको छैन मात्रै भने। जिम्मेवार मैले यस्तै शब्दहरू भेट्छु, अकाउन्टेबिलिटी भन्ने यस्ता शब्दहरू भेट्छु, रेस्पोन्सिबल भन्ने यस्ता शब्दहरू त्यो भेट्छु, तर जिम्मेवारको साँचो अर्थ चाहिँ त्यहाँ अलिकति भेट्दिनँ। यो राज्य जिम्मेवार राज्य, आमा जस्तो राज्य, जनतालाई सम्झाउने पनि यो ठान्न भएन कि हामीले के बुझ्नुपर्छ भने कलेक्टिभ नाउनको हिसाबले हेऱ्यौँ भने हामी सार्वभौम सत्ता सम्पन्न जनता हो, कलेक्टिभ नाउनमा जाँदा। इन्डिभिजुअली हामीले हेऱ्यौँ भने जनता त संविधानभन्दा कानुनभन्दा सबैभन्दा माथि हुन्छ, जनताबाट स्रोत शक्ति मिश्रित हुन्छ, जनताले सबै कुरा हेरफेर परिवर्तन सबै गर्न सक्छ, तर सामूहिक शक्तिको रूपमा। इन्डिभिजुअलले संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ। म त कहाँ सार्वभौम जनता कहाँ मान्छु भन्न पाइनँ, इन्डिभिजुअलले त मान्नुपर्छ, कलेक्टिभ अर्थमा उसले परिवर्तन गर्छ। राणा शासन कसले फाल्यो? फलाना व्यक्तिले होइन, फलाना व्यक्ति क्रान्तिकारी भएर होइन, जनता क्रान्तिकारी भएर। त्यो जनताभित्र कोही नेता थिए होला, कोही के होला, कोही मोटिभेटर थिए होला, कोही अरू खालका थिए होला, तर जनता सार्वभौम सत्ता सम्पन्न हो, कलेक्टिभ नाउन। हरेकले संविधान मान्दिने भनेर, हरेकले कानुन मान्दिने भनेर यहाँ भनेर स्वेच्छाचारी ढङ्गले बोलेर सभ्यता संस्कृतिको धज्जी उडाएर, सभ्यता संस्कृति छोडेर, गति छोडेर गयो भने त्यो ठिक हुँदैन। त्यस्तोमा सरकारले फेरि जिम्मेवार सरकारले समाजलाई ठिक बाटोमा हिँडाउनु उसको कर्तव्य पनि हो भन्ने कुरा पनि बुझ्नुपर्छ, त्यो कर्तव्य पनि हो। र जसले दुःख पाएको छ, जो पछाडि परेको छ, कोही पनि पछाडि नपरोस्, उसलाई अगाडि कसरी ल्याउने? जो कमाउन सक्छ बच्छ, जो कमाउन सक्छ खान्छ, जसले कमाउन सक्छ उसले छोराछोरी पढाउँछ। यस्तो होइन।
हामीले हरेक नागरिकलाई आम्दानी उपलब्ध गराउनु पर्दछ, जहाँ उसले खान लाउन पुर्याओस्, उचित खर्च उसको मेन्टेनेन्स पुऱ्याओस् र बचतको स्थितिमा नागरिक पुगोस्। त्यसका निम्ति उत्पादन वृद्धि गर्नुपर्छ, बचतको स्थितिमा नागरिकलाई पुर्याउनुपर्छ, अनि देश धनी हुन्छ। हामीले समृद्ध नेपाल सुखी नेपालीको हाम्रो गन्तव्य, त्यसको अङ्गका रूपमा यी सबै कुरा हामीले सडक मानव हुन दिँदैनौँ भनेका छौँ। सडक मानवलाई सडकबाट उठाइरहेका छौँ। सरकारको मेसिनरी पर्याप्त सहयोगी भइरहेका छैन। मानवतावादी भावना र मानव यो कुराको सर्वोच्चता, यसको महत्त्व सबैभन्दा माथि मान्छे, त्यो कुरालाई हामी हरेकले बुझ्न जरुरी छ। र यसरी बुझेर हामी देशलाई गरिबी नभएको, पछौटेपन नभएको एउटा आधुनिक विकसित राष्ट्र बनाउन सक्छौँ। सुशासन र विकासको बाटोबाट समृद्ध राष्ट्र बनाउन सक्छौँ, आधुनिक विकसित राष्ट्र बनाउन सक्छौँ।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सुरक्षाको दायरा बढाउने र गतिछाडाहरू, संस्कार, संस्कृति र एउटा व्यवस्थाको धज्जी उडाउनेलाई ठेगान लगाउने भन्दै दिएको अभिव्यक्ति। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका वैदेशिक रोजगारीमा रहेका श्रमिकका श्रीमान श्रीमती तथा 18 वर्ष मुनिका छोराछोरीलाई समेत स्वास्थ्य उपचार सुविधा पाउने गरी सामाजिक सुरक्षा कोषले नयाँ अभियान थालनी गरेको छ। सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले यसबारे जानकारी गराउँदै वैदेशिक क्षेत्रका श्रमिकले मात्र औषधि उपचार पाउने गरेकोमा अब उनीहरूका श्रीमान श्रीमती 18 वर्ष नकटेका छोराछोरीलाई समेत उपचार सेवा दिइने बताएका छन्। अब सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीको अभिव्यक्ति।
कोषमा हालसम्म औपचारिक क्षेत्रका 19,766 रोजगारदाता र 5,43,388 श्रमिक आबद्ध भइसक्नु भएको छ। वैदेशिक रोजगारमा जाने तथा विदेशमा स्वरोजगारमा रहेका 12,50,000 श्रमिकहरू, अनौपचारिक तथा स्वरोजगार श्रमिकहरू सहित 17,94,740 श्रमिक कोषको छातामुनि आइसकेको अवस्था छ। यो चाहिँ हाम्रो हिजोको तथ्याङ्क हो। त्यसै गरी कोषले सञ्चालन गरिरहेका सुरक्षा योजनाहरू अन्तर्गत योगदानकर्तालाई सुविधा दिने कार्य यो मुख्य कार्य हो, निरन्तर रूपमा अगाडि बढिरहेको छ। आजसम्म कोषले सञ्चालन गरेका औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा 3,74,152वटा दाबी बापत 1 अर्ब 48 करोड 19 लाख 8 हजार, दुर्घटना तथा अशक्तता सुरक्षा योजनामा 7,117वटा दाबी बापत 15 करोड 20 लाख र आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 587 श्रमिकका परिवारलाई 18 करोड 54 लाख र वृद्धावस्था सुरक्षा योजना अन्तर्गत 9 अर्ब 80 करोड गरी जम्मा 11 अर्ब 62 करोड रकम कोषका योगदानकर्ता र निजको परिवारलाई भुक्तानी पनि गरिसकेको अवस्था छ। यो प्रस्तुत गरेको तथ्याङ्क चाहिँ केवल फिगर मात्रै होइन, तथ्याङ्क मात्रै होइन, श्रमिक बिरामी पर्दा, दुर्घटनामा पर्दा, अशक्त हुँदा, निवृत्त भई बुढेसकालमा जीवन बिताउँदा या मृत्यु हुँदा सहयोग र सहजीकरण गर्ने राज्यको भरपर्दो संयन्त्र छ भन्ने यो एउटा प्रमाण पनि हो। यो संविधानले कल्पना गरेको समाजवाद उन्मुख गतिविधि त हुँदै हो, अझ भन्ने हो भने अप्ठ्यारोमा कोष छ है भन्ने एउटा सन्देश पनि हो। कोषको यो सफलतामा सम्माननीयज्यूको सपना, मन्त्रालयको निरन्तरको प्रयास, ट्रेड युनियन, रोजगारदाता र सरोकारवाला सबैको पहल कदमी र सहभागिताबाट यो चाहिँ सम्भव भएको हो। यसको लागि म सबै पक्षलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
कोषले सञ्चालन गर्ने स्वास्थ्य उपचार सेवा र दुर्घटना योजना अन्तर्गत उपचारजन्य सुविधाहरू कोषको प्रणालीसँग आबद्ध स्वास्थ्य संस्था मार्फत प्राप्त गर्ने व्यवस्था गरिएको छ। हाल अनलाइन प्रणाली मार्फत सुविधा प्रदान गर्ने अस्पतालको सङ्ख्या 90 रहेको छ भने यो सङ्ख्या क्रमशः बढाउँदै लाने कोषको नीति रहेको छ। औषधि उपचार मात्र नभई हाम्रा अधिकांश सेवाहरू चाहिँ अनलाइनमा छन्। हाम्रा ह्युमन कन्ट्याक्ट न्यून हुने खालको हामी सेवा प्रवाह गर्छौँ। हामी पारदर्शी छौँ। हामी हरेक दिन आफ्नो रिपोर्टहरू डेली रिपोर्ट भनेर हाम्रो वेबसाइटमा राख्छौँ र यसैको लागि सूचना प्रविधि मन्त्रालयले दिएको बेस्ट सर्भिस प्रोभाइडर 2080 चाहिँ हाम्रो यसैको प्रमाणस्वरूप हामीले यसपालि प्राप्त पनि गर्न सकेको कुरा यहाँ म जानकारी गराउन चाहन्छु। यो विभिन्न भ्रमहरू छन्, भ्रमहरू पनि छन् हैन। यसबीच कोषलाई धेरै भ्रमहरूलाई चिर्दै अगाडि बढेको कोषले बढिरहेको छ। हामीले कोषमा गरेको चाहिँ योगदान नागरिकले राज्यलाई करको रूपमा दिएको होइन है, हैन, आफू र आफ्नो परिवारको लागि गरेको लगानी हो भनेर हामी यो कुरा बुझाउन खोजिरहेका छौँ। आज पनि एउटा हामीलाई मौका मिलेको छ, यो आज पनि हामी भन्दैछौँ। विश्वका असल अभ्यासलाई आत्मसात गरेर कोष अगाडि बढिरहेको छ। कोषले यसै वर्ष अन्तर्राष्ट्रिय सामाजिक सुरक्षा सङ्गठन ISSA को एफिलिएट सदस्य समेत प्राप्त गरेको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। सुविधा र योजनाहरूलाई सुविधा पर्याप्तता र दिगोपना कायम हुने गरी संशोधन गर्दै थप योगदानकर्ता मैत्री बनाउँदै लगेको अवस्था छ। यसरी थप सुविधा दिने क्रममा यसै आर्थिक वर्षमा अनौपचारिक स्वरोजगार र वैदेशिक क्षेत्रका श्रमिकले मात्रै पहिला औषधि उपचार पाउनुहुन्थ्यो भने श्रमिकको श्रीमान श्रीमती र 18 वर्ष नकटेका छोराछोरीले पनि स्वास्थ्य उपचार सुविधा थप गरिएको बेहोरा जानकारी गराउँछु। र औपचारिक क्षेत्रमा समेत यो व्यवस्था अहिलेसम्म थिएन। सोही बमोजिम स्वास्थ्य उपचार सुविधा सहित अन्य सुविधा थप गर्ने गरी सञ्चालक समितिको सदस्यज्यूको नेतृत्वमा त्रिपक्षीय समिति, त्यसमा JTCC र FNCCI को प्रतिनिधिहरू पनि थियो, समिति पनि गृह कार्य भएको र त्यो गृह कार्य अन्तिम चरणमा गएर त्यसलाई सञ्चालक समितिमा स्वीकृतिको क्रममा रहेको पनि यहाँ जानकारी गराउन चाहन्छु। कोषको दायरा विस्तार तथा अन्य सहजीकरणको निम्ति केन्द्रीय कार्यालयको अतिरिक्त विराटनगर, सिमरा, बुटोल, नेपालगञ्ज, पोखरा र जनकपुरमा कार्यालय स्थापना गरिएको छ। यसै आर्थिक वर्षभित्र कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा कार्यालय स्थापना गर्ने योजना रहेको छ, जसले गर्दा सातै प्रदेशमा कोषको भौतिक उपस्थिति पनि सुनिश्चित गरिनेछ।
यो थियो सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीको अभिव्यक्ति। उनी भन्दै थिए, सामाजिक सुरक्षा कोषको दायरा बढाइन्छ, यसका सेवा सुविधा विस्तार गर्दै अब वैदेशिक रोजगारीमा रहेर योगदान दिनेहरूका श्रीमान र 18 वर्ष मुनिका श्रीमान श्रीमती वा 18 वर्ष मुनिका छोराछोरीको औषधि उपचार समेत सामाजिक सुरक्षा कोषमा योगदान दिए बापत सरकारले निशुल्क गर्ने योजना अभियान उनले सार्वजनिक गर्दै थिए र यसको दायरा थप विस्तार गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दै थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरू मिटरबाजीको ट्र्यापमा पर्ने गरेको, बैंकले सहज रूपमा वैदेशिक रोजगारीमा जानेहरूलाई ऋण उपलब्ध नगराउँदा यो समस्या झेल्नु परेको, डेप्थ ट्र्यापमा मिटरबाजीले पार्ने गरेको उनले बताएका हुन्। वैदेशिक रोजगारीमा गएका श्रमिकहरू ऋणको भारमा परेर र बाकसमा फर्किनुपर्ने गम्भीर स्थिति रहेको भन्दै यसलाई रोकथाम गर्नका निम्ति सरकारले भूमिका खेलिरहेको समेत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले बताएका छन्।
वैदेशिक रोजगारमा जाने विषयमा चाहिँ नि हामीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सामाजिक सुरक्षा, सामाजिक उत्तरदायित्वको आधारमा उनीहरूको सोसल सामाजिक हक, सुरक्षाको हकको आधारमा चाहिँ नि वैदेशिक रोजगारमा जाने मानिसहरूको सामाजिक सुरक्षा कोषमा आबद्धता कुरा गर्यौँ। त अहिलेसम्म पनि यो कुरो सत्य कुरा हो कि यो एउटा बाध्यात्मक अवस्था हो भन्ने कुराहरू चाहिँ आइरहेको छ। त्यसकै कारणले गर्दा फेरि वैदेशिक रोजगारमा जाने श्रमिकले श्रम स्वीकृतिको निम्ति मात्र यो लिने हो कि भन्ने खालको चाहिँ नि त्यो खालको परिस्थिति सिर्जना भएको छ, जसको परिणाम के भएको छ भने उनीहरूले त्यो चाहिँ नि सामाजिक सुरक्षा कोषको जुन दायित्व छ, त्यसको जुन विभिन्न चरणको चाहिँ त्यहाँ चाहिँ कन्ट्रिब्युसन छ, त्यो कन्ट्रिब्युसन आउन सकेको छैन भन्ने कुरा उठेको छ। यहाँ एनआरएनको अध्यक्ष जसले कुरा उठाउनु भयो कि वैदेशिक रोजगारीको समस्याको बारेमा बडा स्पष्ट रूपले राखिदिनु भयो। हामी एकातिर वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको remittance round about 30% of the GDP भनेर चाहिँ यहाँ मुलुक चाहिँ बनाएर चलाइरहेका छौँ भन्ने कुरा गरेका छौँ। त उनको यथार्थ स्थिति के छ भन्ने बारेमा उहाँले एउटा चित्रण गर्नुभएको छ। त्योसम्म सहमत छु, मैले बारम्बार भन्ने गरेको छु, हाम्रो वैदेशिक रोजगारीमा गएका श्रमिकहरू दुईटा ट्र्यापमा परेका छन्। एउटा डेप्ट ट्र्याप, डेप्ट ट्र्याप भनेको यही मिटर ब्याजी जुन कुरा उठेको छ, मिटर ब्याजीको चाहिँ के अरे ट्र्यापमा परेका छन् र अर्को चाहिँ डेथ ट्र्याप। हामीले सोच्नु पर्ने, हामीले भन्ने गरेका छौँ, हाम्रा श्रमिकहरू वैदेशिक रोजगारमा गएको रोजगार गर्नका निम्ति गएका हुन्, त लडाइँ लड्न गएका होइनन्। लडाइँ लड्न गएको भए चाहिँ त्यहाँ वीरगति प्राप्त गरेका थिए भन्ने एउटा प्रश्न उठ्थ्यो। तर वैदेशिक रोजगारमा गएका मानिसहरू हरिदिन बक्सामा किन फर्किराखेका छन्? एउटा अहम प्रश्न छ जसलाई हामीले चाहिँ त्यहाँ समाधान गर्नुपर्ने अवस्था छ। त्यसैले हामीले भनेका छौँ अहिलेको सरकार विशेष गरिकन यो दुईटा विषयलाई महत्त्वपूर्ण विषय दिएर डेप्ट ट्र्याप र डेथ ट्र्याप, यो दुईटाबाट कसरी हाम्रो चाहिँ वैदेशिक रोजगारमा गएका श्रमिकहरूलाई मुक्त गर्न सकिन्छ भन्ने हिसाबले हामी काम गरिरहेका छौँ। र त्यही काम गर्ने सिलसिलामा भर्खर मात्र हामीले के छ भन्दा चाहिँ नि उदय वाणिज्य सङ्घको चिन्ता चाहिँ अध्यक्षजीले पनि कुराकानी गर्नुभयो, एउटा ब्याङ्कर्सको हिसाबले पनि कुराकानी गर्नुभयो, ब्याङ्कहरू लगानी गर्न तयार छन् भन्ने पनि कुरा गर्नुभयो। र सरकारले, वर्तमान सरकारले मौद्रिक नीतिमा यद्यपि हामी यो बुझ्दछौँ कि वैदेशिक रोजगार जाने भनेको चाहिँ यो प्रमोट गर्ने कुरा होइन, तर यो बाध्यतात्मक हो, बाध्यता छ हाम्रो। अहिले नेपालको श्रम बजारमा हरेक वर्ष हामी 5 लाख श्रमिकहरू चाहिँ हाम्रो श्रम बजारमा आइरहेका छ। 1 लाख श्रमिकलाई हामी के छ भन्दा चाहिँ अहिले नेपालमा रोजगारी दिने अवस्था छ। 4 लाख चाहिँ श्रमिकहरू बाहिर जानुपर्ने बाध्यात्मक अवस्था छ। वैदेशिक रोजगारीको विकल्प भनेको रोजगारी नै हो, आन्तरिक रोजगारी नै हो, त्यसको लागि हामीले मेहनत गर्नुपर्दछ। तर वैदेशिक रोजगारीमा जाने बाध्यता जबसम्म छ त्यसलाई व्यवस्थित गर्नुपर्छ, त्यसलाई सुरक्षित गर्नुपर्छ, त्यसलाई मर्यादित गर्नुपर्छ भन्ने कुराले मध्यनजर राखेर हामीले विशेष गरिकन अहिले मौद्रिक नीतिले वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई बिना धितो ऋण दिने भन्ने व्यवस्था चाहिँ को नीति ल्याएको छ।
यो थियो सामाजिक सुरक्षा मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको अभिव्यक्ति हो। वैदेशिक रोजगारीमा जानेहरूलाई सहज रूपमा बैंकले ऋण पत्याउँदैन, पत्याएको छैन। गाउँघरमा मेटर ब्याजी मार्फत ऋण लिएर विदेश जानुपर्दा ऋणको भारमा पर्ने र पारिवारिक बिछोडले अर्को पीडा सहनुपर्ने दोहोरो ट्र्यापमा वैदेशिक रोजगारीमा जानेहरू परिरहेका छन्। उनीहरूलाई केही सहजीकरण गर्दै वैदेशिक रोजगारी बाध्यताको वैदेशिक रोजगारी रोक्न रोजगारी सृजना गर्ने र जानै पर्ने बाध्यतालाई सहज र सहुलियत बनाउन सरकारले भूमिका खेल्नुपर्छ। सामाजिक सुरक्षा कोषमा गर्ने योगदान र सामाजिक सुरक्षा कोष मार्फत विभिन्न क्षेत्रमा हुने योगदानको विषयमा बहस र चर्चा भइरहँदा सामाजिक सुरक्षा कोषमा प्राप्त भएको योगदानको रकमलाई अर्थात् पैसालाई उत्पादनसँग, रोजगारी सृजनासँग, औद्योगिक विकाससँग जोड्नुपर्ने विचार यति बेला आर्थिक क्षेत्रका जानकारहरू, विशेष गरी निजी क्षेत्रका उद्योगी व्यवसायहरूले व्यक्त गरिरहेका छन्। सामाजिक सुरक्षा कोषमा योगदान गर्ने र बचत जम्मा गर्ने र त्यसलाई थन्क्याउने होइन, त्यहाँ प्राप्त बचतलाई उपयोग गर्नुपर्ने, सदुपयोग गर्नुपर्ने र उत्पादनसँग जोड्नुपर्ने, लाभ लिने गरी उपयोग गर्नुपर्ने सुझाव नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश कुमार अग्रवाल र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले व्यक्त गरेको अभिव्यक्ति अब प्रस्तुत गर्छौँ।
म के आग्रह गर्न चाहन्छु भने यसलाई एउटा यस्तो मेकानिजम बनाऊ जुन मेकानिजमले हाम्रो जुन एउटा चाहिँ लगानीको चाहिँ एउटा चाहिँ स्रोत छैन भनेर जुन हामीले भन्नु परेको छ, वास्तवमा यसलाई चाहिँ म त के भन्न चाहन्छु भने माननीय मन्त्रीज्यू, फेरि कतै अघि माननीय उपाध्यक्षज्यूसँग पनि मैले चाहिँ कुरा गरेका थिएँ, हामी जनरलाइज चाहिँ नगरौँ, निजी क्षेत्र चाहिँ को पनि सरकारी चाहिँ क्षेत्रमा पनि कुरा गर्दाखेरि हामीले कहिलेकाहीँ के गर्ने गरिएको छ भने राम्रो चाहिँ भयो भने सबै राम्रो चाहिँ हुन्छ अथवा नराम्रो भयो भने सबै नराम्रो हुन्छ भन्ने हिसाबको चाहिँ त्यसलाई जनरलाइज पनि नगरौँ, तर त्यसलाई चाहिँ एउटा मेरिट बेसिसमा म एज अ निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घ एउटा चाहिँ निजी क्षेत्रको छाता सङ्गठनको हिसाबले म के भन्न चाहन्छु भने यो यदि हामी यो फन्ड फेरि सरकारी खर्चमै अथवा सरकारी एउटा चाहिँ ट्रेडिसनल हिसाबकैमा यदि हामी यो पैसा खर्च गरियो भने त्यसले चाहिँ भोलि चाहिँ ठुलो एउटा चाहिँ असजिलोपन चाहिँ निम्ताउन पनि सक्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने मेरिट बेसिसको जुन एउटा चाहिँ टाइम लाइनमा क्वालिटी र चाहिँ भन्नाले एउटा चाहिँ फिक्स भन्नाले समयमा सञ्चालन हुने निजी क्षेत्रका चाहिँ प्रोजेक्टहरू जहाँ त्यो प्रोजेक्टले रोजगारी सिर्जना गरोस्, पूर्वाधार बनाओस्, धेरैभन्दा धेरै चाहिँ रेभिन्यू कलेक्सन गरोस् र त्यो रेभिन्यू सरकारको चाहिँ जुन बजेटमा चाहिँ आएको कारणबाट सरकारले पूर्वाधारमा चाहिँ लगानी गर्न सकोस्, त्यस्तो किसिमको चाहिँ मेकानिजम बनाउनको लागि वास्तवमा यो श्रीमान सचिवज्यूको चाहिँ जुन नेतृत्वमा जुन एउटा चाहिँ कमिटी गठन भएको छ भन्ने हामीले सुनेका छौँ, त्यसले चाहिँ साँच्चै रिजल्ट दिने हिसाबको एउटा मेकानिजम बनाओस् भनेर पनि म वास्तवमा यो कार्यक्रममा राख्न चाहिँ चाहन्छु। र सँगसँगै यो एसएसएफको चाहिँ वास्तवमा चाहिँ सफल कार्यान्वयन भनेको योसँग चाहिँ सरोकारवाला पक्षहरू जो चाहिँ एउटा निजी क्षेत्र भनौँ अथवा सरोकारवाला पक्षहरू, ट्रेड युनियनहरू र नेपाल सरकारसँग चाहिँ एउटा चाहिँ यो त्रिपक्षीय हिसाबमा एउटा एकदमै सुमधुर हिसाबले चाहिँ एउटा चाहिँ सहकार्य गरेर अगाडि बढ्यो भने त्यसले दिने रिजल्ट चाहिँ वास्तवमा हामीले चाहे अनुसारको रिजल्ट आउँछ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु।
विदेशी विनिमय सञ्चित बढ्दा बाह्य क्षेत्र त राम्रो छ, तर आन्तरिक अर्थतन्त्र अझै लयमा समाउन सकेको छैन। बैंक तथा वित्तीय संस्थाहरूमा खर्बौं लगानी योग्य रकम जम्मा भएर बसेको छ। ब्याङ्कमा पैसा थुप्रिने, लगानी नहुने भने अर्थतन्त्र विस्तार हुन सक्दैन, रोजगारी पनि सिर्जना हुन सक्दैन। समग्र बजार मागमा आएको कमीका कारण आज पनि क्षमताका 30-35% क्षमतामा मात्र उद्योगहरू सञ्चालन भएका छन्। मागमा आएको कमीका कारण सरकारले राजस्व समेत लक्ष्य अनुसार सङ्कलन गर्न सकिरहेको छैन। विगतमा मागलाई सङ्कुचित पार्न अवलम्बन गरिएका नीतिको असर अर्थतन्त्रले भोगिरहेको छ। यसमा सुधार अपरिहार्य छ। अर्थतन्त्र सुधारका लागि सुझाव दिन सरकारले गठन गरेको उच्चस्तरीय आर्थिक क्षेत्र सुझाव आयोगमा निजी क्षेत्रलाई समेत सदस्य बनाउनु भएकोमा सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अर्थतन्त्र सुधारका लागि तत्कालीन रूपमा, मध्यकालीन रूपमा एवं दीर्घकालीन रूपमा कस्ता नीति अवलम्बन गरिनुपर्छ, अर्थतन्त्रलाई लयमा फर्काउन के गर्नुपर्छ भन्ने विषयमा स्पष्ट रूपमा सुझाव दिन एक सदस्यको नाताले सक्दो भूमिका खेल्ने प्रतिबद्धता यस अवसरमा व्यक्त गर्दछु। हालको अवस्थामा सामाजिक सुरक्षा कोष लगायत संस्थाहरूमा रहेको रकमलाई उत्पादनशील क्षेत्रमा लगाउन आवश्यक छ। सामाजिक सुरक्षा कोषमा मात्रै करिब 70 अर्ब रुपियाँ छ। यो रकमलाई उत्पादनमूलक क्षेत्रमा लगाउन पाउने व्यवस्था गर्ने हो भने यसले समग्र अर्थतन्त्रलाई नै योगदान गर्न सक्छ। साथै सञ्चयकर्ताको रकमलाई अर्थतन्त्रको उत्थानमा प्रयोग गर्न सकिन्छ।
यसमा रोजगारदाता र योगदानकर्ता दुवैमा उत्साह जगाउनु पर्दछ। सामाजिक सुरक्षा कोषमा जम्मा रकमलाई पूर्वाधार विकास, जलविद्युत परियोजना, पीपीपी परियोजनाहरूमा पनि जोडेर मुलुकको आर्थिक समृद्धि हासिल गर्न सकिन्छ। उद्योग व्यवसाय क्षेत्रमा रोजगारी सिर्जना गरी सामाजिक सुरक्षा प्रणालीलाई विस्तार एवं निरन्तरता दिनु पर्दछ। अब मैले एउटा सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षणको लागि, अब माननीय मन्त्रीज्यू, योजना आयोगका उपाध्यक्षज्यू हुनुहुन्छ, कोभिड महामारीपछि विश्व अर्थतन्त्रको अवस्था बुझेर हाम्रो अर्थतन्त्रमा आधारभूत परिवर्तनको आवश्यकता देखिएको छ। अहिले हाम्रो अर्थतन्त्र युवाहरूद्वारा विदेशी भूमिमा कठिन परिश्रमले आर्जित रेमिटेन्स र सो रेमिटेन्सलाई आयातमा उपयोग गरी झन्डै कुल आयातको 35% असुल हुने राजस्वमाथि पूर्ण रूपले निर्भर रहेको छ। हाम्रा युवाहरू कार्यरत ती विदेशी भूमिहरूमा कुनै पनि बेला कोभिड महामारी जस्तो विषम परिस्थिति कुनै पनि रूपमा सृजना भएमा वा विश्वको भू राजनैतिक अवस्थामा ठुलो बदलाव देखा परेमा हाम्रो रेमिटेन्सको फ्लोमा ठुलो सङ्कुचन आउन सक्ने सम्भावना सदैव रहन्छ। यसरी रेमिटेन्सको फ्लोमा सानो एउटा ट्रेमर कम्पनले पनि देशको समग्र अर्थतन्त्रमा पर्न सक्ने नकारात्मक प्रभावलाई अब हामीले अलरेडी अनुभव गरिसकेका छौँ। अतः प्रचुर मात्रामा रहेको हाम्रो प्राकृतिक स्रोतको सदुपयोग गर्दै आयात प्रतिस्थापन एवं आत्मनिर्भर अर्थतन्त्रको विकास गरी स्वदेशमा नै प्रचुर मात्रामा रोजगारी सृजनाको विकल्प नरहेको बेहोरा अब मैले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, राष्ट्रिय योजनाका उपाध्यक्षज्यू, सबै सरोकारवालाहरूको समक्ष विनम्र अनुरोध गर्दछु।
सुनिहाल्नुभयो निजी क्षेत्रका उद्योगी व्यवसायीहरूको अभिव्यक्ति। पक्कै पनि सामाजिक सुरक्षा कोषमा योगदान गर्ने र त्यहाँ करोड होइन अर्बौं बचत गर्ने र यसलाई टुलु टुलु हेरेर बस्दा उपलब्धि हासिल हुन्न। त्यहाँ जम्मा भएको योगदानमा आधारित बचतलाई उपयोग गर्न सक्नुपर्छ, त्यो पनि उत्पादन बढाउने गरी, रोजगारी सृजना गर्ने गरी र औद्योगिक विकास लगायतको पाटोमा सहयोग गर्नुपर्छ। व्यावसायिक केही गर्ने गरिरहेका व्यवसायहरूलाई साथ सहयोग सपोर्ट गर्दै उनीहरूलाई उकास्ने र आर्थिक गतिविधिलाई बलियो बनाउने अभियानमा सरकारले भूमिका खेल्नुपर्छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले समेत सबै छरिएका स्वास्थ्य लगायतका अन्य क्षेत्रका कार्यक्रमहरूलाई सामाजिक सुरक्षा र स्वास्थ्य बीमा बोर्ड मार्फत एकीकृत गर्दै सहज र सहुलियत रूपमा नागरिकले सेवा सुविधा उपयोग गर्न पाउने अवस्था सिर्जना गर्नुपर्ने उनले बताएका छन्। केही समयमा नै कानुनहरूलाई एकीकृत बनाउँदै उपभोक्ता अर्थात् आम सर्वसाधारण लक्षित काम कारबाही र उनीहरूलाई दिनुपर्ने सेवा सुविधालाई एकद्वार प्रणाली मार्फत छिटो छरितो र सहज बनाउनु पर्ने अभिव्यक्ति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले दिएका छन्।
नेपालमा सामाजिक सुरक्षाका छरिएर रहेका कार्यक्रमहरू छन्। अहिले सामाजिक सुरक्षामा ग्रास्त उत्पादनको करिब 4.5% र वार्षिक बजेटको 14.2% खर्च हुँदै आएको छ। यो 40 वर्षपछि क्रमशः 15% र 28% हुनेछ। यसलाई व्यवस्थित गर्न आवश्यक छ। त्यसैले छरिएर रहेका सामाजिक सुरक्षाका सबै कार्यक्रमलाई एकीकृत गर्न पनि आवश्यक छ। यसबाट प्रशासनिक खर्च घट्छ र सरकारको दक्षता बढ्ने स्थिति बन्दछ। ती तीन तहका सरकारको स्रोत एकै ठाउँमा राखौँ, लक्षित वर्ग प्रष्टसँग छुट्याउँ। त्यसो गर्न सकेमा अहिले नै हामीले लक्षित वर्गलाई थप सुविधा दिन सक्ने स्थिति बन्न सक्दछ। हामीले नागरिकलाई दिने सेवा छिचोलेर होइन, एकीकृत गरेर प्रभावकारी ढङ्गबाट धेरै सुविधा दिनेतर्फ ध्यान दिन आवश्यक हुन्छ भन्ने मलाई लाग्दछ। सामाजिक सुरक्षामा जस्तै स्वास्थ्य क्षेत्रमा छरिएर रहेका कैयन कार्यक्रमलाई कानुन संशोधन गरी एकीकृत गरेर स्वास्थ्य बीमा बोर्ड अन्तर्गत चलाउन आवश्यक देखिन्छ। संसारभर सामाजिक सुरक्षा र स्वास्थ्य बीमालाई अलग कार्यक्रमको रूपमा सञ्चालन गरिएको छ। सामाजिक सुरक्षा कोषबाट आफ्ना सदस्यका लागि सञ्चालित स्वास्थ्य सहयोग कार्यक्रम मार्फतको सेवा स्वास्थ्य बीमा बोर्डबाट प्रदान गर्ने कार्यको थालनी गर्न आवश्यक छ जस्तो लाग्दछ। पहिलो चरणमा सबै छरिएका स्वास्थ्य सहयोग कार्यक्रमलाई स्वास्थ्य बीमा बोर्ड अन्तर्गत ल्याई कार्यान्वयन गरौँ र केही समयमा कानुन नै बनाएर एकीकृत गरौँ भन्ने हाम्रो प्रस्ताव छ। यसो गर्न सकेमा हामीलाई स्रोतको अपर्याप्तता जुन छ त्यो अन्त्य हुने स्थिति आउँछ। नागरिकले जस्तोसुकै गम्भीर रोग लाग्दा पनि पैसाको अभावमा उपचार नपाउने अहिलेको स्थिति अन्त्य हुन सक्दछ। त्यसैले सामाजिक सुरक्षा र स्वास्थ्य बीमा दुवैतर्फ छरिएर रहेका कार्यक्रमलाई एकीकृत गरेर जाउँ। हामीले नागरिकलाई चाहे बमोजिमको सुविधा यो यसो गरियो भने मात्रै उपलब्ध गराउन सक्ने स्थिति रहन्छ। हामीले 5 लाखको बीमा उपलब्ध गराउने भनेर प्रस्ताव गरेका छौँ। त्यसको निम्ति तयारी र छलफल पनि गरिरहेका छौँ। हामीले स्रोतलाई एकीकृत ढङ्गबाट अगाडि बढायौँ, नागरिकलाई योगदान गर्ने स्थिति निर्माण गर्न सक्यौँ भने 5 लाखको बीमा उपलब्ध गराउन कुनै गाह्रो छैन। संसारमा बीमा सम्पूर्ण रूपमा राज्यले मात्रै चलाएर चलेको छैन। नागरिकको योगदानमा आधारित बीमा प्रणाली विकास गरेर संसारमा बीमा चलेको स्थिति छ। हामी कहाँ बीमाको विषय छिरोलियो, सबै तहले खर्च गरेको पैसा अहिले झन्डै 31 अरब रुपियाँ रहेको छ। यो सामाजिक सुरक्षा कोष, प्रहरी, सेना, अन्य क्षेत्रमा यो सुविधाका निम्ति दिएका अरू अलग पैसाहरू छन्। ती सबैलाई एकीकृत ढङ्गबाट अगाडि बढाउन सक्ने हो भने 5 लाखको बीमा सुविधा उपलब्ध गराउन कुनै गाह्रो छैन। हामी नागरिकलाई सुविधा दिनका निम्ति पदमा बसिरहेका छौँ। नेपाल सरकार नागरिकलाई सुविधा दिनका निम्ति बनेको हो। तिनै तहका सरकार नागरिकलाई सुविधा दिनका निम्ति बनेका हुन्। सबै मन्त्रालयहरू नागरिकलाई सुविधा दिनका निम्ति बनेका हुन्। त्यसैले त्यसलाई एकीकृत गर्न नसक्नु हाम्रो कमजोरी हो। ती सबै पक्षलाई एकीकृत गरेर धेरैले योगदान गर्ने, धेरैको योगदानबाट थोरैले उपचार प्राप्त गर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। राज्यले लगानी गर्न सक्दैन, राज्यले यथोचित प्रबन्ध गर्न सक्दैन भने त्यसमा नागरिकको योगदान सजिलो गरी प्राप्त हुने स्थिति बन्नुपर्छ। तलब खाएकाहरूले थोरै पैसा बिमा कोषमा योगदान गर्ने स्थिति बन्यो भने तलब खानेहरूको योगदानबाट नखानेहरूले पनि स्वास्थ्य सुविधा प्राप्त गर्ने स्थिति रहन सक्छ। मजदुर, किसान जो भुइँ मान्छेहरू छन् उनीहरूले कुनै पनि खालको योगदान गर्न सक्ने स्थिति नरहन सक्छ, तर योगदान गर्ने सक्नेहरूबाट केही उनीहरूलाई धेरै हानि नपर्ने, त्यो थोरै पैसा लिँदा उनीहरूलाई धेरै समस्या नपर्ने स्थिति पक्कै पनि हुन्छ। तर उनीहरूको पैसाबाट पैसा तिर्न नसक्नेहरूलाई उपचार सुविधा उपलब्ध गराउन सक्ने परिस्थिति बन्न सक्छ। यो हामीले नयाँ प्रयोग गर्न खोजेको होइन, संसारमा सबैतिर प्रयोग भएको विषय हो। त्यसैले यसलाई एकीकृत बनाऊ, एकीकृत बनाएर व्यवस्थित ढङ्गबाट अगाडि बढाउँ र यसको निम्ति अरूसँग जोडिएको छुट्टै ढङ्गले काम गर्न सक्ने संस्था संरचना निर्माण गरेर कार्यान्वयन गर्ने इकाइ एउटा बनाउने, निगमन गर्ने इकाइ अर्को बनाउने, व्यवस्थित ढङ्गबाट यसलाई अगाडि बढाउन सकियो भने लोकतन्त्र भनेको अनुभूतिमा बदलिनुपर्छ।
सुनिहाल्नुभयो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवको अभिव्यक्ति हो। योगदानमा आधारित सामाजिक सुरक्षा कोष सरकारले जसरी सञ्चालन गरिरहेको छ, जसले योगदान दिइरहेका छन् उनीहरूको योगदानलाई लाभमा परिणत गर्नुपर्छ र उनीहरूले दिएको योगदान विपन्न, असहाय, आम्दानी गर्न नसक्ने एउटा वर्गलाई साथ सहयोग र सपोर्ट गर्नका निम्ति समेत उपयोग गर्नुपर्छ। सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा कोष र यसमा जम्मा गरिरहेको योगदान बापतको रकम सदुपयोग गर्दै उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने र औद्योगिक वातावरण बनाउने काममा सरकारले भूमिका खेलोस्। बस नागरिकको अपेक्षा र चासो पनि यतितिर छ। सरकारले अब असफल हुने छुट छैन। काङ्ग्रेस र एमाले नेतृत्वको सरकार सफल होस्, देशको शिथिल अर्थतन्त्र गतिशील बनोस्, समृद्धिको अभियान अर्थात् यसको ढोका खुलोस् र सँगसँगै राजनीतिक निराशा चिर्ने काम होस् भन्ने अपेक्षा नागरिकको छ र दलहरूले, सरकारले पनि यही विश्वास बाँडिरहेको छ। यति नै बेला सरकार सञ्चालनको विषयमा अनेकन प्रश्न उठ्दै गर्दा रासोपा सभापति रवि लामिछानेको सहकारी ठगीबारेको अनुसन्धानको प्रश्न चासोको विषय बन्दै गर्दा सर्वोच्च अदालतमा परेको अदालतको मानहानिको रिट निवेदन रासोपाका नेता कार्यकर्ताले सडकमा आएर अनुसन्धान प्रक्रियालाई प्रभावित गर्न खोजे, अदालती आदेशलाई प्रभावित पार्न खोजे, अदालतको पक्राउ पुर्जी र अनुसन्धानको प्रक्रियालाई प्रभावित पार्न खोजियो भन्दै सर्वोच्चमा पुगेको रिटमाथि प्रारम्भिक फैसला भएको छ र मुद्दाको थप फाइल र विवरणहरू मगाउनका निम्ति सर्वोच्चबाट निर्देशनात्मक आदेश जारी भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने म्याद थप माथि म्याद थपको प्रक्रिया मार्फत वर्षौं अनुसन्धानको चक्करमा कहिले पोखरा, कहिले बुटोल, कहिले काठमाडौँ, कहिले चितवन, कहिले वीरगञ्ज घुमिरहन्छन् कि हिरासत बाहिर बसेर अनुसन्धानको प्रक्रिया अगाडि बढ्छ, धेरैको चासो यतातर्फ छ। अर्को काङ्ग्रेस र एमाले मिलेर बनाइएको 2/3 बहुमतको सरकारले राजनीतिक निराशा चिर्छ, जनतालाई समृद्धिको अभियानमा अगाडि बढाउन सक्छ, खुसी र सुखी बनाउँछ, यो चासो यति बेला चौतर्फी अभिव्यक्त भइरहेको छ र यसलाई पुरा गर्नुपर्ने समेत देखिएको छ। हवस्, आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।